भएका तयारीका गतिविधिहरूको बारेमा पत्रकार साथीहरूसँग आज छलफल गर्ने कार्यक्रम रहेको छ। हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने तमाम झापाली पत्रकार मित्रहरूलाई आयोजक समिति पाँचौं मेचीनगर गोल्ड कप आयोजक समितिको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै अब हामी हाम्रो कार्यक्रमलाई सुचारू गर्न लागिरहेका छौँ। हामी आज धेरै औपचारिक ढङ्गबाट पनि भइरहेका गतिविधिहरूलाई यहाँहरूको बिचमा सम्प्रेषण गर्ने र त्यो प्रक्रिया चाहिँ भोलिबाट टुर्नामेन्ट सुरु हुने हुँदा तयारीका अवस्थाको बारेमा जानकारी गराउने उद्देश्यले भेला भएका छौँ। त्यसर्थ यो पत्रकार भेटघाट कार्यक्रममा यो आयोजक समितिका अध्यक्ष पूर्व माननीय श्रीप्रसाद मैनाली, आयोजक समितिका उपाध्यक्ष पूर्व नगर प्रमुख विमल आचार्य, मूल यो काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका अध्यक्ष नवराजजी, झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष भगीरथ आले मामा, यस ट्रेनिङ सेन्टरका संस्थापक अध्यक्ष मिनबहादुर बस्नेत, पूर्व अध्यक्ष बालजित राई लगायत नेपाली काङ्ग्रेसका नगर सभापति, नगर खेलकुद विकास समितिका उपाध्यक्ष लगायत सबै अतिथिहरूको उपस्थितिमा आज हामी हाम्रो जानकारी गराउन गइरहेका छौँ।
युवराज, अलिकति पछाडि सर्छु ल।
तसर्थ पुनः पत्रकार मित्रहरूलाई स्वागत अभिवादन व्यक्त गर्दै अहिलेसम्म भइरहेका तयारीका सन्दर्भमा आयोजक समितिको तर्फबाट आफ्ना कुरा राखिदिनको लागि म आयोजक समितिको अध्यक्षलाई अनुरोध गर्छु।
धन्यवाद। यस आज यो पत्रकार सम्मेलन कार्यक्रमका सहसंयोजक पूर्व नगर प्रमुख विमल आचार्यज्यू, झापा फुटबल सङ्घका अध्यक्ष
त्यही राखौँ न, पर्दैन भने त्यही राख्दा हुन्छ, राख्दा हुन्छ।
भुइँमा राखे हुन्छ।
त्यही साइडमा।
होइन, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, निवर्तमान फुटबल सङ्घका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण सहभागी राजनीतिक दलका साथीहरू, पत्रकार साथीहरूलाई सर्वप्रथम हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। आज हामीले यो 25 दिनको यो गोल्ड कप गर्ने भन्ने निर्णय 25 दिनको दौरानमा आज हामी उपस्थित छौँ। यसको अलिकति 2073 सालदेखि यो गोल्ड कपको हुन नसकेको कारण, विभिन्न कारण हुन नसकेको कारणले यहाँका काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरको आयोजनामा हामीलाई आग्रह गरेर यस आयोजक समितिको अध्यक्ष बन्नको लागि मलाई र पूर्व नगर प्रमुख विमल आचार्यज्यूलाई जुन उहाँहरूले प्रस्ताव राख्नुभयो, हामीले स्वीकार गऱ्यौँ। र हामीले 25 दिनको दौडानमा गर्न सकिन्छ कि सकिँदैन भन्ने चिन्ताको ठुलो विषय थियो। तर सामाजिक क्षेत्रमा हामी लागेपछि हामी केही न केही गर्नुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ। यहाँका क्लब लगायत राजनीतिक दलका साथीहरू, विभिन्न क्षेत्रमा रहेका खेलाडी मित्रहरू, जस्तो यहाँ बिन बस्नेत लगायतको यो क्लबका साथीहरू, यस क्लबका नवराज अध्यक्ष लगायत सम्पूर्ण साथीहरूसँग सल्लाह लिएर चाहिँ हामी छोटो अवधिमा चाहिँ यसलाई आर्थिक पनि हामीले 80 देखि 90 लाखको बजेट निकाल्नुपर्ने र त्यस पछाडि हामीले धेरै गतिविधिहरू गर्नको लागि चाहिँ हामीलाई निकै ठुलो चुनौती थियो। ग्राउन्डको अवस्था पनि हामीले देख्नुभएको थियो। यसलाई 25 दिनमा हामीले कति गति गर्न सक्यौँ, अब हेर्न चाहिँ अलिक लायक जस्तो देखिन जस्तो हामीलाई महसुस भएको छ। र यसले हामीलाई के देखाउँछ भने भोलिका दिनमा हामीले एउटा मेचीनगरमा एउटा रङ्गशाला बनाउनुपर्छ भन्ने एउटा सोच पनि बनेको छ र हामी त्यसमा लाग्ने नै छौँ। र यसको उद्देश्य मुख्य के हो भने यस क्षेत्रबाट उदयमान खेलाडीहरूको जन्म भएको छ। आज यहाँ बस्नुभएको बिन बस्नेत राष्ट्रिय टिममा हुनुहुन्छ, उहाँ फुटबल क्षेत्रमै किपरको रूपमा स्थापित व्यक्तित्व भनेको मैले अरू धेरै क्रिकेटका खेलाडीहरू पनि यहाँ माथिल्लो स्तरमा पुगिसकेकाले हामीले यसलाई चाहिँ काँक्रे मेचीनगर चाहिँ एउटा खेलको हब बनाउनुपर्छ भन्ने कन्सेप्टमा हामी लागिरहेको अवस्थामा जुन अहिले काम गर्न खोजिरहेको छौँ, हामीले यसको कन्सेप्ट के तयारी गरे पनि हामीले यो स्वतः स्फूर्तमा गरेका कुराहरू हो। मेचीनगर गोल्ड कपको रूपमा संस्थापक सदस्यको रूपमा स्थापना गऱ्यौँ र स्थायी रूपमा यसको जग चाहिँ बसाउँ। हामीले फुटबल खेल्ने बेलामा चाहिँ मात्रै हामीले चन्दा सहयोगको लागि गरौँ, यो जग चाहिँ आफै हामी आफै मेचीनगरवासीले यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने तयारीका साथ हामीले यो काम गर्न सुरु गऱ्यौँ। र हामीले लगभग आजसम्म आइपुग्दाखेरि 10,000को एकजनाको संस्थापक सदस्य बन्दाखेरि स्वतः रूपमा लगभग 300को हाराहारीमा हामी सदस्य बन्नको लागि सफल भएका छौँ। र उहाँहरूलाई हामीले कसैलाई प्रेसर पनि गरेका छैनौँ। र उहाँहरूको सुझाव के छ भने यो नगरमा स्थापित होस्, तपाईँहरूलाई हामीले विश्वास मानेका छौँ भनेर कुरो गरिरहेको अवस्थामा हामीले यसको जिम्मेवारी बोध हामीलाई भइरहेको छ र हाम्रो उद्देश्य के हो भने संस्थापक सदस्यको रकमहरू चाहिँ हामी त्यसलाई चाहिँ नचलाइकन अन्य स्रोतबाट चाहिँ हामीले दाताहरूबाट चाहिँ त्यसलाई कलेक्सन गरेर चाहिँ यसलाई बचाएर यसलाई स्थापित गर्न सक्यो भने मात्रै यो सधैँभरिको लागि स्थायित्व हुन्छ भन्ने सोच हामीसँग छ। र त्यसको लागि हामी यस क्षेत्रमा हामीले राजनीतिक क्षेत्रमा त काम गऱ्यौँ, व्यावसायिक स्तरमै काम गऱ्यौँ। जुन युवाहरूको क्रेज छ अहिले नेपालमा, विकास भन्ने कुरो भौतिक विकास मात्रै होइन, यो बाटो कैनी मात्रै बन्ने कुरो होइन, खेलकुद नै महत्त्वपूर्ण विकास हो र स्वास्थ्यको लागि पनि एउटा महत्त्वपूर्ण यस खेलले योगदान दिन्छ भन्ने सोचका साथ यो युवाहरूको भावना राखेर हामीले जुन काम गरेका छौँ, हाम्रो आग्रह पनि के छ भने प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारलाई हामीले यसको पहल गर्नेछौँ र भावी दिनमा यसको एउटा खेलको हब बनाउनको लागि रङ्गशालासम्म यसको खेल मैदान बढ्ने कुरोमा हाम्रो उद्देश्य रहेको छ। उद्देश्य सीमित यो गोल्ड कप सकिएर हामी बस्ने पनि होइन, यसलाई निरन्तर लाग्ने छौँ र हामीले यसमा जति पैसाहरू उठ्छ र जति खर्च हुन्छ यसलाई तपाईँहरू जति समाज बोलाएर हामी पत्रकार सम्मेलन गरेर आम्दानी खर्चको विवरण पेस गर्नेछौँ। किनकि मुख्य कुरो के छ भने यसमा चाहिँ आर्थिकको कुरो के हुँदैछ, खेल भयो हिसाब किताब छैन भन्ने कुरो हामीलाई भन्ने साथीहरूले भन्नु गरेको छ। तपाईँहरूलाई हामीले रकम दिन्छौँ, विश्वास दिन्छौँ, हिसाब किताब फेरि तपाईँहरूलाई नै पछि अप्ठ्यारो त पर्दैन भन्ने कुरो भइरहेको छ। हामीलाई डर पनि के छ भने दिनेलाई भन्दा लिनेलाई चाहिँ चिन्ता भइरहेको छ। हामीलाई यसको व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने कुरामा लागेका छौँ। म धेरै कुरो भन्न चाहन्न। अहिले मुख्य भोलिको लागि तयारी चाहिँ हामीले के गरेका छौँ भने भोलि उद्घाटन समारोहमा हामीले प्रदेश प्रतिनिधि सभाका माननीय विश्वप्रकाश शर्मालाई आग्रह गरेका थियौँ। विशेष कारणले उहाँको चाहिँ अन्त्य कार्यक्रम पर्ने स्थिति बनेको हुनाले चाहिँ भोलिको प्रमुख अतिथिको रूपमा प्रदेश सभाका माननीय गोपाल तामाङलाई र विशेष अतिथिको रूपमा नगर प्रमुख यस संस्थाको संरक्षक गोपाल बुढाथोकीलाई हामीले कुरो गरेका छौँ र समापनमा मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीलाई प्रदेशका मुख्यमन्त्रीलाई उहाँलाई आग्रह गरेका छौँ र त्यसमा प्रतिनिधि सभाका सदस्य माननीय विश्वप्रकाश शर्मालाई पनि हामीले आग्रह गरेका छौँ। प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री आउनुहुनेछ र यसमा हामीले चाहिँ यस क्षेत्रलाई हामीले के कुरो गर्न खोजिरहेका छौँ भने यसमा हामी सुरुदेखि नै भनेका छौँ, यस क्षेत्रलाई हामी राजनीति गर्न दिँदैनौँ, राजनीति गर्दैनौँ। सबैको साझा यो थलो बन्नेछ र आम नगरवासीले यसलाई सहयोग गरेको छ। त्यो सहयोग हामीले वचनबद्ध गर्नेछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय टिम गरेर यसको ड्राइसिट तपाईँहरूले पाउनुभएको छ होला, त्यहाँ 8वटा टिमले भाग लिएका छन् र त्यसको विशेष गरी अहिले यस खेल बस्नेतजीले यसलाई कुरो राख्नुहुनेछ। तपाईँको खेलको समयमा फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ र हामीले यसलाई भोलिका दिनमा चाहिँ हामी सम्पूर्ण नगरवासीलाई हामी के आग्रह गर्न चाहन्छौँ भने दर्शकहरूको लागि पनि हामीले सकि नसके पनि 10वटा यो स्टेज तयारी गऱ्यौँ। यसमा 3000लाई चाहिँ बस्ने र समग्रमा 6000 दर्शकहरूलाई बस्नको लागि व्यवस्थापन गर्ने सोच बनाएका छौँ हामीले। जे भए पनि छोटो समितिमा हामीले काम गऱ्यौँ। नगरवासीले यसलाई साथ दिनुहुनेछ। सम्पूर्ण खेल हेरिदिनको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय टिम भएको हुनाले खेल हेरिदिनको लागि सम्पूर्ण नगरवासीहरूलाई पनि हार्दिक आह्वान गर्न चाहन्छु। यसमा सबैको सद्भाव रहोस्। मेचीनगरले एउटा यसलाई सबैलाई एकै ठाउँमा बाँध्नको लागि पनि यो खेल चाहिँ सबैको साझा हो, यो सबैको प्लेटफर्म हो भन्ने खालको सन्देश दिन पनि हाम्रो सोचाइरहेको छ। यति भन्दै अहिले जुन पत्रकार मित्रहरू उपस्थित हुनुभयो, सम्पूर्ण सहभागी खेलप्रेमी महानुभाव उपस्थित भएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्छु र केही कुरा उठेका कुराहरू सहसंयोजक अरू साथीहरूले त्यसको जवाफ दिनुहुनेछ। धन्यवाद।
सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले पटक पटक भनेका छौँ कि मेचीनगर गोल्ड कप मूलत मेची नगरलाई समेट्ने गरी पहिलोचोटि हामीले खेलाइरहेका छौँ। योभन्दा अगाडि गोल्ड कपको रूपमा चौथो संस्करणसँग आउँदै गर्दाखेरि यसलाई अलिकति परिमार्जित गरेर मेचीनगर गोल्ड कप छ र आगामी दिनमा छैटौँ हुँदाखेरि हामी यसलाई अझ बढी मेचीनगर गोल्ड कप झापासम्म पुर्याउने यो हाम्रो लक्ष्य छ। र विशेष अहिलेको पूर्व तयारीमा भोलिदेखि हाम्रो खेल सुरु हुँदैछ। सबैलाई थाहा छ, नारी दिवसको उपलक्ष्यमा फागुन 24 गतेबाट हामीले शुभारम्भ गर्दैछौँ। भोलि ओपनिङ खेल यसै काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर आयोजक र कालिम्पोङ बीच हुँदैछ। यो यहाँलाई सर्वविदितै थाहा छ। र विशेष गरी मेचीनगर एउटा सुदूर पूर्वको सूर्योदय उदाउने यो मेचीनगर काँकरभिट्टाको खेल मैदान यो ऐतिहासिक मैदान पनि हो। 2054 सालबाट खेलकुद परिषदले एन्फाले अफिसियल खेल सुरु गरेको झापाको पहिलो यो खेल मैदान हो र आज विभिन्न खेलहरू खेलाउने क्रममा विगत इतिहासले झापा जिल्लाको समग्र खेलसँग सम्बन्धित खेलाडी र खेल प्रेमीहरूको नेतृत्व गर्ने यो खेल मैदान आज पुनः फेरि 76 सालदेखि 5 वर्षको अवधिमा फेरि पुनः हामी पाँचौं संस्करणको उपस्थितिमा खेल सुरु गर्दैछौँ। यहाँलाई थाहा छ 8वटा खेल हुनेछ हामी कहाँ। उज्बेकिस्तान विदेशको टिमदेखि लिएर भारतको टिमदेखि लिएर आयोजक बाहेक अन्य 4वटा राजधानीबाट उपस्थित रहनेछन् भने सुनसरीबाट एउटा टिम उपस्थित रहनेछ र महत्त्वपूर्ण खेलाडीहरूको उपस्थितिमा नगरभरि सबैको चासो र एउटा उत्सवको रूपमा मनाउने यो खेल, हामी यो खेल तयारीमा सम्पूर्ण खेलको भोलि हुने खेलको तयारी सम्पन्न गरिसकेका छौँ। खेलाडीहरूको आगमन भइसकेको अवस्था छ र सम्पूर्ण गतिविधिहरू यहाँको आवश्यकता आज हामी यसलाई अन्त गर्नेछौँ र भोलि सबै खेल कतिखेर हुनेछ भन्ने हिसाबले भोलि खेल मैदानमा सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर विभिन्न आदिवासी जनजातिहरूको झाँकीदेखि लिएर त्यो उपस्थित मनोरञ्जन हामी 1 बजेबाट सुरु गर्नेछौँ र 3 बजे हाम्रो खेल सुरु हुनेछ मैदानमा खेलाडीहरूको बिचमा र त्यो बिचको 2 घन्टामा विभिन्न सांस्कृतिक कार्यक्रमहरूबाट हामी मनोरञ्जन लिनेछौँ र भोलिको व्यापक उपस्थितिमा विभिन्न सुरक्षा निकायहरूको सुरक्षाको बन्दोबस्त, पार्किङको बन्दोबस्त, सम्पूर्ण पार्किङ तपाईँको लक्ष्मीनारायण मन्दिरबाट हुलाकको कार्यालयसम्मको अगाडि सम्पूर्ण त्यो क्षेत्रलाई पार्किङको व्यवस्थित गरेका छौँ। हाम्रो अफिसियल पाहुनाहरूको चाहिँ साधनहरूलाई यसै पछाडि हामीले पार्किङको व्यवस्था गरेका छौँ र अन्य सबै कुराहरूको तयारी यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु र सम्पूर्णमा मेरो निवेदन छ कि आयोजक तर्फबाट पत्रकार मित्रहरूलाई पनि यसको प्रचार प्रसार र यसको व्यवस्थापन र यसको सफलतामा यहाँको ठुलो योगदान रहनेछ भन्ने हामी आशा व्यक्त गर्दछौँ र सम्पूर्ण नगरवासी झापावासीहरूलाई पनि यस खेलमा उपस्थिति भएर खेलको सफलतामा सबैको भागीदारी रहनेछ भन्ने कुराको म यहाँ आशा व्यक्त गर्न चाहन्छु।
गरेको भोलिदेखि पाँचौँ मेचीनगर गोल्ड कप सञ्चालन भइरहेको छ। अब यसलाई चाहिँ विगत 5-6 वर्षदेखि रोकिएको प्रतियोगिता चाहिँ अब साझा रूपमा सबै राजनीतिक दलको यहाँको मेचीनगरको नेतृत्वहरू सबै एकजुट भएर अगाडि बढिरहँदाखेरि तपाईँहरू पनि कुन आफ्नो आफ्नो राजनीतिक दलको एउटा नेतृत्व तहमा हुनुहुन्छ। अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ, यो प्रतियोगिताको भविष्य के हो र यो साझा बढाउनलाई तपाईँहरूको प्रयत्न के हुन्छ?
धन्यवाद। अहिलेसम्म जुन तपाईँले भन्नुभयो, अहिलेसम्म यो राजनीतिले फुटबल खेलकुद बुझेको रहेन रहेछ, अहिले आएर बुझेको छ। राजनीतिले बुझ्ने बित्तिकै फुटबल 25 दिनमा तपाईँको यत्रो गोल्ड कप, मेचीनगरको गोल्ड कप सफल हुन गइरहेको छ होइन। त्यसकारण नेताहरूले चाहिँ अब बुझेछन्, युवाहरूलाई चलाउन, युवामा खेलकुदमा एकदम जोड दिनुपर्ने रहेछ। खेलकुदमा जोड दियो भने हाम्रो राजनीति पनि सफल हुन्छ भन्ने कुरा राजनीतिहरूले बुझेछन् र राजनीतिहरू तपाईँको लागि पर्दा 25 दिनमा गोल्ड कप तयारी हुँदैछ, देखिहाल्नुभयो।
होइन, यो खेल भनेको फेरि कस्तो हो भने यो राजनीतिसँग जोडिने कुरा पनि होइन। यो स्वास्थ्यको लागि वास्तवमा समाज तपाईँको रूपान्तरणको लागि पनि एउटा खेलकुद महत्त्वपूर्ण विषय हो। त्यसो भएको हुनाले वास्तवमा यसमा राजनीति जोडिँदैन, तर राजनीतिक व्यक्तित्वहरू भने पनि सामाजिक व्यक्तित्व हो। त्यसो भएको हुनाले यो हाम्रो ठाउँको लागि तपाईँको मेचीनगरको लागि एउटा एकदमै राम्रो पक्ष हो र हामी अघि यसलाई निरन्तरता रहन्छ कि रहँदैन भन्ने कुराहरू तपाईँहरूले अघि प्रश्न गर्नुभएको छ। त्यसो भएको हुनाले यसलाई हाम्रो पनि सपोर्ट के छ भने, हाम्रो पनि तपाईँको धारणा के छ भने यसलाई कमसेकम नियमित गर्दै जाने पनि भन्ने छ। अघि त्यहाँ तपाईँको पत्रकार सम्मेलनमा पनि आयोजकले पनि भन्नुभएको छ, यसलाई हामी निरन्तरता दिने प्रयत्न गर्छौँ।
चाहिँ भोलिदेखि पाँचौँ मेचीनगर गोल्ड कप हुन गइरहेको छ। अब यसमा चाहिँ मेचीनगरको राजनीतिक दलको नेतृत्वदेखि लिएर खेलकुदको हस्तीहरू सबै लागिरहेको अवस्थामा तपाईँहरू त झन् झापा जिल्ला खेलकुद विकास समितिलाई देशभरि विदेशमा चिनाउन सफल हुनुभएको नेतृत्व हुनुहुन्छ। अब आफ्नै क्षेत्रमा आफ्नै पालिकामा चाहिँ अन्तर्राष्ट्रिय स्तरको गोल्ड कप भइरहँदाखेरि यसलाई तपाईँहरूले कसरी लिनुभयो?
धन्यवाद। अब मैले कस्तो लिएको छु भने, कसरी बुझेँ भने, हाम्रो चाहिँ यो पूर्व क्षेत्रको मेची नगरबाट चाहिँ पाँचौँ संस्करणको गोल्ड कपलाई यहाँका राजनीतिक दल, यहाँका स्थानीय समाजसेवी, यहाँका चाहिँ अगुवा, राजनीतिक अगुवाहरूले बल्ल यो खेलकुदलाई बुझेर, बल्ल यो खेलकुदको चाहिँ गरिमालाई बुझेर, खेलकुद भनेको के हो भन्ने बुझेर जुरुक्क अगुवाई गरेको हुनाले गर्दाखेरि आज मेची नगरमा जुन हुन गइरहेको गोल्ड कप थोरै समयमा पनि एकदम चाहिँ देशकै उत्कृष्टको चाहिँ लेभलमा हुन गइरहेको मैले बुझेको छु। त्यसले गर्दाखेरि तमाम मेची नगरवासी जुरुक्क उठेर त्यो राजनीतिक अगुवाहरू यसरी अगाडि नहिँडेको थियो भने मेचीनगरवासी झुरुक्क उठ्ने थिएन। त्यसले गर्दाखेरि मेचीनगरवासीलाई म राजनीतिक अगुवाहरूलाई, जुन राजनीतिक दलले यसलाई चाहिँ अगुवाई गरेर आज यो स्तरमा पुर्याएको छ, मेचीनगर यो राजनीतिक दल सँगसँगै मेचीनगरवासीलाई यो खुसीको क्षण, यो खुसीको पल कमसेकम हाम्रो ठाउँमा यत्रो ठुलो भइरहेको प्रतियोगितालाई भव्यताको साथ सफल पार्नलाई तमाम मेचीनगरवासी जुरुक्क भएर जसरी हामीले चाहिँ सहयोगको भावना जाहेर गरेर अगाडि बढेका छौँ, त्यसै गरी मनोरञ्जन गरेर पनि तमाम चाहिँ खेलप्रेमीहरू आएर यस चाहिँ गोल्ड कपलाई भव्यताको साथ सफल पार्नलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हामीलाई। हामी खेलकुदका लागि सबैभन्दा बढी फोकस गरेर हिँड्ने, अहिले भर्खरै पूर्व अध्यक्षज्यूले भन्नुभयो, हाम्रो लागि त यो मेचीनगर गोल्ड कप होइन, यो त महोत्सव हो, यो उत्सव हो, यो पर्व हो, यो जसले खेल खेलाडी र जीवनलाई, खेलाडीको जीवनलाई जसले नजिकबाट चियाइरहेको र नजिकबाट केही गर्नुपर्छ भनेर हामी आफ्नो ओहदामा पुगेर थोरै सीमित स्रोत साधनले पनि हामीले खेलाडीहरूलाई बल पुर्याउने काम गरेका थियौँ। बल्ल राजनीतिकले खेल क्षेत्रलाई चिन्यो। दुनियाँलाई जित्न यदि केहीले सक्छ भनेदेखि नेपाली खेलकुदले जित्छ। आज अमेरिकासँग केहीमा जितिन्छ भने त्यो आज खेल खेलेरै जित्न सकिन्छ, अन्यथा सकिँदैन। त्यसो भएको हुनाले राज्यको सबैभन्दा ठुलो नीति राजनीति हो। राजनीति गर्ने मान्छेहरूले यसरी सामाजिक क्षेत्रमा, खेलकुद क्षेत्रमा, यसमा पनि अझै मेचीनगर जस्तो गोल्ड कपको लागि चाहिँ नि यसरी अव्वल भूमिका गर्दिन, यो चाहिँ पूर्वको यो सूर्योदयको जिल्लाबाट पश्चिमसम्म अब प्रत्येक क्षेत्रमा खेलाडीहरूलाई कमसेकम व्यावसायिक रूपले पनि नेपालमै बाँच्न सक्ने गरेको वातावरण बनाउनको लागि यो जस्तो अहिले सुरुवात भएको छ, यसै गरी देशैभरि जाओस् र एउटा सन्देशमूलक प्रवाह जाओस् भन्ने कुरा हामी दुईजना खेलकुद अध्यक्षको हाम्रो सबैभन्दा खुसीको क्षण भनेको नै खेलकुद र खेल जीवनमा र खेलाडीहरूलाई नै उत्पादन गरेर उनीहरूको व्यवसायीकरणलाई र राष्ट्र अन्तर्राष्ट्रिय रूपसम्म चिनाउने हाम्रो मूल ध्येय हो। त्यसमा लाग्दिएकोमा हामी सम्पूर्ण गोल्ड कप परिवार र मेचीनगर परिवार र दर्शक दीर्घलाई पनि आएर खेलकुदले राष्ट्रलाई चिनाउँछ, मनोरञ्जन साथसाथै राष्ट्रको पनि एउटा राम्रो गरिमा बोक्छ भन्ने कुरालाई बुझिदिएर सबै साथीभाइले अब भोलिबाट हुने 24 गतेबाट 2 गतेसम्मको कमसेकम दिनको 2 घन्टाको समय यो प्राङ्गणमा आएर मनोरञ्जन गरिदिनको लागि र खेल हेरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मेचीनगरको एउटा सफल व्यवसायी, युवा व्यवसायी, सामाजिक व्यक्तित्वको हैसियतले यसलाई कसरी लिनुभएको छ र यो गोल्ड कपको भविष्य के हो, व्यावसायिकको क्षेत्रबाट तपाईँहरूले कसरी यसलाई हेर्नुभएको छ?
यो अब हामीलाई चाहिँ यो एउटा छोटो समयमा आज यो गोल्ड कप आयोजना भइरहँदाखेरि चाहिँ एक खालको डर, एक खालको त्रास भइरहँदाखेरि चाहिँ अब यहाँ दुईजना हाम्रो एकदम अग्रज व्यक्तित्वहरू यो समाजमा भोलिको दिनमा समाजलाई हाँकेर लाने व्यक्तित्व विमल आचार्य, श्री मैनाली जस्ता मान्छेहरू यो गोल्ड कपसँग जोडिसके पछाडि यो सबै समस्या तरेर गयो र आज सफल रूपमा आज भोलिबाट हाम्रो गोल्ड कप आयोजना हुँदैछ। अब यो बाटोमा एक महिनाको दौरानमा उहाँले गरेको मेहनत र विभिन्न सङ्घ संस्थादेखि लिएर पर्सनल रूपमा, व्यक्तिगत रूपमा यहाँ रहनुहुने विभिन्न उद्योग व्यवसाय गर्ने व्यवसायहरूको सहयोगले आज यो सम्पन्न भइरहेको छ र हामीलाई यो आज यो अवस्थामा चाहिँ गोल्ड कप आयोजना हुन्छ जस्तो हिजो लागेको थिएन र अब तर अहिलेको तयारी, अहिलेको भोलिको दिनमा तयारी चाहिँ यो हामीले सोचे भन्दा पनि योभन्दा अघिल्लो संस्करणभन्दा पनि अझै भव्य रूपमा हुनेछ हामी विश्वास गरेको छौँ र यो अवश्य रूपमा अघिल्लो संस्करणभन्दा यो भोलिको आगामी दिनहरू चाहिँ एकदम भव्य रूपमा जान्छ भन्ने हामीले अपेक्षा पनि गरेको छौँ।
अब यो अहिले मेचीनगरमा नयाँ हाम्रो उत्साह फैलिएको छ अहिले यो जुन मेचीनगर गोल्ड कप भएर, र यसमा सबैको एउटा साथ सहयोग हुनु जरुरी देखिन्छ। अझ बढी पत्रकारजीहरूको तर्फबाट ठुलो ब्रान्डिङ गर्ने एउटा भूमिका रहन्छै रहन्छ यसमा, र सम्पूर्णलाई आवरण पनि गर्न चाहन्छु। सबै मेचीनगरवासी लागेर यसलाई एउटा उत्कृष्ट गोल्ड कप पनि बनाउन हामीले लागि परौँ भनेर। धन्यवाद।
यस पाँचौँ मेचीनगर गोल्ड कपलाई सफल बनाउनको लागि सर्वप्रथम त हामीलाई अब आर्थिकै सङ्कट पर्थ्यो। पछिल्लो अवस्थामा आएर सम्पूर्ण मेचीनगरवासी, उद्योगी, व्यवसायी सम्पूर्णले आफ्नो एक लक्ष्य अनुसारको र आफ्नो स्वस्तरले आर्थिक सपोर्ट गरेको हुनाले यो अब यसलाई सफल हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
धन्यवाद।